हेलो नमस्ते, म नायिका सुस्मिता श्रेष्ठ। आज चाहिँ म अफिसबाट आएर नुहाइधुवाइ गरेर अनि अब दक्षिणकाली जानको लागि चाहिँ ड्रेस लगाएर रेडी भइरहेछु। हेर्नुहोस् है गाइस, कस्तो देखेछ कुर्ता लगाएर। अनि हजुरलाई चाहिँ 2062 सालको ह्याप्पी दशमी पनि भन्न चाहन्छु र हजुरको दसैँ राम्रोसँगले बितोस्, राम्रोसँगले मनाउनुहोस्। र म चाहिँ अहिले मेरो नयाँ गाडी किनेको छ, त्यो गाडी पूजा गर्नको लागि चाहिँ म दक्षिणकाली मन्दिर जाँदैछु। आज नवमीको दिन हो गाइस। अनि ल बाटोमा जाँदै गरेको पनि दृश्य देखाउँछु हजुरलाई। एकदमै राम्रो राम्रो भ्युजहरू होइन, बाटोमा एकदम बबाल तरिकाले गयो। म चाहिँ यहाँ पछाडि अब यहाँ बाटोको हेर्नुहोस् भ्युज अगाडिको यस्तो खतरा थियो। अनि बाटोमा एकदमै रमाइलो भयो। अनि बाटोमा चाहिँ एक दुई ठाउँमा जाममा पनि फस्यो। र त्यहाँनिर हामीले चाहिँ यहाँ पछाडि चाहिँ एउटा सुमिना भन्ने केटी देखिरहेछ। सुमिना चाहिँ चिन्नुहुन्छ होला हजुरले, धेरै भ्लगमा मैले हजुरलाई भनेर हालिरहेको हुन्छु। उहाँ चाहिँ मोडल हुनुहुन्छ। अनि त्यस पछाडि मैले चाहिँ यो भिडियो चाहिँ मैले आज नवमीको दिन बनाएको हो। दक्षिणकाली जाँदै, दक्षिणकाली चाहिँ धेरै वर्षपछि जाँदैछु। पहिलोचोटि चाहिँ म चाहिँ बाइकमा गएको थिएँ। अहिले चाहिँ म मेरो आफ्नै गाडीमा जाँदैछु अनि एकदम ह्याप्पी छु। मलाई गाडी किन्नको लागि चाहिँ होइन, जस्तै मेरो फ्यामिलीदेखि लिएर साथीभाइदेखि लिएर सबैले सपोर्ट गर्नुभएको छ, हेल्प गर्नुभएको छ र सबैले मेरो भ्लगलाई पनि माया गरिदिनु र जति धेरै मलाई माया गरिदिनु भएको छ उति धेरै मलाई मेरो गाडीलाई पनि हजुरले माया गरिदिनु होला। र दशमीको सबैजनालाई चाहिँ सुख रहोस् भनेर आशीर्वाद, सुख समृद्धिको सुख समृद्धिले बस्नुहोला भन्दै मैले चाहिँ यो भिडियो बनाउँदैछु। र गाइस यहाँ मैले दृश्यहरू पनि देखाइरहेको छु। ठाउँ ठाउँको दृश्यहरू चाहिँ एकदमै बबाल भइरहेको, बबाल देखिरहेको छ। डाँडा काँडा हरियाली बाटोमा, अनि बाटो पनि एकदमै सफा, एकदमै राम्रो रहेछ दक्षिणकाली जाने। पहिला जाँदा चाहिँ मैले आजभन्दा 18 वर्ष अगाडि हो कि 17-16 वर्ष अगाडि होला सायद, 16 वर्ष अगाडि जाँदाखेरि चाहिँ अनि यो बाटो एकदमै बिग्रेको थियो। बाइकमा जाँदा पनि गडाङ गुडुङ गडाङ गुडुङ भएर हिल्ले हिलो त्यस्तो खालको बाटो थियो। र आज म 16 वर्ष पछाडि जाँदाखेरि चाहिँ एकदमै सफा पनि अनि एकदमै बबाल अनि पिचै पिच होइन भएको रहेछ। अनि हजुरलाई पनि दक्षिणकाली आउनु छ भने चाहिँ हजुरहरू चाहिँ बाटो एकदम राम्रो छ भन्न चाहन्छु। र यो दक्षिणकाली जानको लागि चाहिँ हामी काठमाडौँबाट चाहिँ 1-1.5 घन्टाको बाटोमा चाहिँ दुरीमा टाढोमा चाहिँ यो दक्षिणकाली रहेको छ। त्यहाँ पुगेपछि हामीले दक्षिणकालीको दर्शन गर्न पनि पाउँछौँ। र दक्षिणकालीमा चाहिँ के भन्ने गरिन्छ भने हाम्रो यहाँनिर चाहिँ चलन छ दक्षिणकालीमा जे मागे पनि पुग्छ भन्ने। र यहाँ धेरै छोराछोरीहरू नहुनेले पनि हाम्रो विवाहितहरूले पनि आएर दक्षिणकालीमा माग्ने गरेको सुनिआएको छु मैले। र कतिको चाहिँ छोराछोरी भएर पनि बोलीहरू नआएको, बोली लटपटिने जस्तै भएर अनि त्यहाँनिर बोली धेरै वर्षसम्म अब बोली त 2 वर्षदेखि त प्रायः सबै छोराछोरीको फुट्छ नि त बच्चाहरूको। अनि 2 वर्षदेखि उता पनि 3-4 वर्षसम्म बोली आएन भने चाहिँ दक्षिणकाली आएर पूजा गरेर भाकल गरेर अनि त्यहाँ चाहिँ हामीले भाकल बुझायौँ भने चाहिँ बोलीहरू फुट्ने, बोली आउने भन्ने चलन छ। र मैले पनि गरेको थिएँ पहिला नै, आजभन्दा 16 वर्ष अगाडि होइन। अनि एकदमै राम्रो भएको थियो। हजुरलाई पनि त्यस्तो आस्था, भगवान्को आस्था छ भने, सक्नुहुन्छ भने हजुरको पनि बच्चाहरूको चाहिँ बोली फुटेको छैन भने हजुर पनि दक्षिणकाली काठमाडौँको ललितपुरमा छ, दक्षिणकाली आएर चाहिँ हजुरले बच्चाहरूलाई भाकल गरेर पूजा गर्न सक्नुहुन्छ भन्न चाहन्छु। यो चाहिँ हजुरहरूको लागि जानकारी दिएको है। मैले चाहिँ आफूले गरेर चाहिँ भोगेर अहिले चाहिँ राम्रो भएको अवस्था छ। त्यही भएर चाहिँ मैले हजुरहरूलाई चाहिँ यो भिडियोमा यो सानो जानकारी पनि दिएको छु। मैले हजुरको लागि यो बनाएको भिडियो हजुरले माया गरिदिनुहुन्छ भनेर आशा छ। र दक्षिणकालीको धेरै लामो भिडियो पनि छ मेरो। भिडियोलाई चाहिँ धेरै हजुरले चाहिँ पज नगरिकन हेरिदिनु होला र त्यो भिडियो हेरेर चाहिँ सबैलाई कमेन्ट गरेर चाहिँ सपोर्ट गरिदिनु भन्न चाहन्छु। र हामी बाटोमै छौँ अझै पनि।
बाटोमै छौँ, पुगेको छैन। अब यो धेरै लामो छ नि त, अब काठमाडौँबाट भिडियो बनाएको। अब चाहिँ हामी लगभग पुग्न आँटेछौँ। पारिपट्टि देखिँदैछ होइन, अनि पारिपट्टि मन्दिर देख्यो। मन्दिरमा चाहिँ कहाँबाट पज गर्छ। अब थोरै मात्रै छ बाटोमा, अब पुग्न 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 आँट्यौँ। यहाँ अब फेरि यति लामो भिड रहेछ दक्षिणकालीमा होइन। यतापट्टि साइडमा पनि गाडी राख्ने ठाउँ छैन, यतापट्टि साइडमा पनि गाडी राख्ने ठाउँ छैन। अब गाडी राख्ने ठाउँ नभेटाएर माथि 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 जाँदैछौँ हामी चाहिँ। अनि गाडी राखेर माथि गाडी राख्नको लागि होइन, अब लाइन छ कति लामो, फेरि हेर्दै जानु है हजुर, छक्क पर्नुहुन्छ कति धेरै लाइन छ। यो अब दसैँको चाहिँ नवमीको दिन चाहिँ गाडी पूजा गर्ने सबैको चलन छ नि त, त्यही भएर सबै गाडीहरू चाहिँ यहीँ अब गाडीहरू आफ्नो पर्सनल गाडीदेखि लिएर ट्याक्सीहरूदेखि लिएर अनि बाइकहरूदेखि लिएर स्कुटीहरूदेखि लिएर सबै गाडीहरू चाहिँ यहाँ पूजा गर्नको लागि आउनुहुन्छ दक्षिणकालीमा, भद्रकालीमा नवमीको दिन। अनि त्यही भएर हामी यहाँ पूजाको सामान किन्ने ठाउँ पनि यहाँ रहेछ। अब माथि गाडी राख्ने ठाउँ खोज्दैछु। गाडी राखेर चाहिँ गाडी राखिसकेँ। अनि गाडीको पनि थोरै भिडियो मैले निकालेको छु। गाडीको भिडियो छ, यस्तो छ। मेरो चाहिँ मेरो ड्रिम कार हो, लक्की कलर मेरो रेड चाहिँ, त्यही भएर मैले रेड कलर लिएको गाडी। धेरै खोजेँ गाडी किन्नलाई पनि, खोज्दा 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 भेटेर न कलर नभेटेर बल्ल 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 एउटा कलर मेरो लक्की कलर भेटेर मैले चाहिँ गाडी पार्किङ गरिसकेँ गाइज। अब हामी चाहिँ मन्दिरतिर जाँदैछौँ। अब गाडी पार्किङ गरिसकेर अब मन्दिरमा चाहिँ हामी पूजा गर्नको लागि चाहिँ सामान किनिसकेर अनि यहाँ सुमी र म चाहिँ पूजा गर्न तल मन्दिरमा जाँदैछौँ। अनि तर यो 1 बजी रातिदेखिको लाइन बसेको अरे, लाइनमा हुनुहुन्छ सबैजना। म चाहिँ लाइनमा बसिनँ गाइस, हेर्नुहोस् है, यहाँ लाइनमा बसेको भए चाहिँ म चाहिँ लगभग 8 बजी, 8:30 बजीतिर त्यहाँ मन्दिरमा पुगेको थिएँ बिहानको। रातिको 1 बजीदेखि लाइन बस्नुभएको अरे सबैजना। अनि रात म चाहिँ 8 बजी 8:30 बजी पुगेर डाइरेक्ट तल मन्दिरमा गएर पूजा गरेर अनि पूजा गरेँ। मन्दिरमा पनि एकदमै भिड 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 लाइन, दुवैपट्टिको लाइन चाहिँ यति साह्रो लाइन थियो, माथि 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 टुप्पादेखिको लाइन तल मन्दिर मुनिसम्म लाइन थियो। अनि म चाहिँ डाइरेक्ट तल मुनि गएँ, तल मुनि जाँदैछु है गाइजहरू, जाँदैछु। अनि तल मुनि गइसकेपछि अब त्यहाँ पनि लाइन रहेछ, लाइनमा चाहिँ म बस्नु परेन, बट लाइन नबसिकन मैले मन्दिरमा चाहिँ पुगेर अनि त्यहाँ पुजारीहरूलाई चाहिँ अब रिक्वेस्ट गरेँ। अनि त्यस पछाडि चाहिँ उहाँले ल हुन्छ भनेर चाहिँ अनि मेरो पूजाको सामान चाहिँ गाडी पूजा गर्नुपर्ने थियो नि त माथि ल्याएर, अनि त्यहाँ मन्दिरमा लगेर दक्षिणाहरू बुझाएर अनि मन्दिरमा चाहिँ त्यो सामानहरू चाहिँ त्यहाँनिर राखेर अनि सबै सामानहरू फेरि लिएर आएर अलिअलि सामान मन्दिरमै राखिदिनु हुँदो रहेछ। अनि मन्दिरमा ढोग्यौँ ओऱ्यौँ, सुमी र मैले ढोगेर घन्टी बज्दैछ, घन्टी बजाएँ एकछिन। अनि घन्टा बजाएपछि तल झरेर म चाहिँ एकदमै यहाँनिर घाम पनि लागिराखेको थियो, कस्तो अब भोक भोकै गएको होइन, कस्तो 9 बज्न लागिसक्यो, कम्ती गर्मी भएको थिएन, भोकले पनि त्यस्तै भएको थियो। अनि हामी सुमी र म चाहिँ अब मन्दिरमा पुगिसकेको अवस्था छ। अनि तल गएर चाहिँ बाजेलाई मन्दिरको सामान चाहिँ यो गाडी पूजा गर्ने हो, अनि यहाँ छुवाइदिनु न भनेर चाहिँ हामीले डाइरेक्टै छुवाउन लगाएर लाइनमा नबसिकन चाहिँ मैले मन्दिरको त्यहाँ हुनुहुन्छ नि त मान्छेहरू, उहाँहरूलाई चाहिँ रिक्वेस्ट गरेँ। अनि उहाँहरूले चाहिँ ल हुन्छ भनेर चाहिँ दिनुभयो। अनि हामी एकछिन वेट गऱ्यौँ, उहाँहरूले मन्दिरभित्र लगेर उयो गरिदिनु भयो, सामान चाहिँ छुवाइदिएर अनि अलिअलि ध्वजाहरू त्यहीँ राखिदिएर चाहिँ अनि दिनुभयो। दिइसकेपछि चाहिँ त्यहाँ पनि पुरा भिड थियो। अनि दिइसकेपछि हामी सामानको लागि अहिले चाहिँ वेटमा बसिरहेछौँ। अनि त्यहाँ दर्शनहरू गऱ्यौँ। यो उहाँले सामान ल्याइदिँदै हुनुहुन्छ हाम्रो त्यहाँको बाजेले, बाजे त होइन होला, उहाँहरू चाहिँ त्यहाँको मन्दिरको स्वयंसेवीहरू हुनुहुन्छ। अनि उहाँले मन्दिरमा चाहिँ एकछिन वेट गर्नु है, हजुरको चाहिँ सामान आउँदैछ भनेर भन्नुभयो। अनि सुमी र म चाहिँ एकछिन भिडियोमा आऊ भनेर चाहिँ सुमीलाई पनि बोलाएँ। अनि सुमी र म भिडियो बनायौँ। अनि सुमीले चाहिँ यताउता हेरेर ऊ त फर्स्टचोटि गएको थियो सुमी त दक्षिणकाली मन्दिर। अनि उसले चाहिँ दक्षिणकाली मन्दिर भनेको के हो भनेर सोध्दै थियो। अनि मैले चाहिँ यस्तो यस्तो भने, दक्षिणकाली मन्दिर भनेको चाहिँ यहाँ चाहिँ जे चिताए त्यही पुग्ने माताको मन्दिर हो भनेर भने। अनि उसले त हो र भनेर भन्यो। अनि त्यहीबाट अनि दर्शन गरेर उसले पनि अब केही कुराहरू माग्नु मन लागेको थियो होला, माग्यो। हाम्रो यो पनि आइसक्यो सामान, हाम्रो सामान पनि आइसक्यो पूजाको। पूजाको सामान लिएर हामी फेरि माथि जाँदैछौँ, फर्किँदैछौँ सुमी र म। अनि यहाँ चाहिँ एकछिन वेट गऱ्यौँ, अनि फोटोसोटो खिच्यौँ। फोटोसोटो खिचिसकेपछि चाहिँ अनि हामी फेरि माथि मन्दिरतिर, मन्दिरदेखि चाहिँ माथि माथि फेरि अघिको बाटो आएको थियौँ, त्यही बाटो चाहिँ रिटर्न हामी फर्किँदैछौँ। अब सुमीले पनि फोटो खिच्छु म भनेर भन्यो, अनि उसको पनि फोटो खिचिदिएँ गाइज। अनि फोटो खिचिसकेपछि चाहिँ हामी माथि उकालोमा आउँदैछौँ। अनि डाँडामा आइसकेपछि अब डाँडामा पनि आउनको लागि पनि अनि धेरै भिड थियो नि त, अनि दुईपट्टिकै लाइन, अनि बिचबाट पनि मान्छेहरू हिँडिरहेको थियो। अनि त्यही भएर चाहिँ मलाई निकै बेर लाग्यो माथि आउनको लागि। माथि आउनलाई यत्रो लाइन छ, अझै माथि टुप्पोदेखिको लाइन अरे। अनि लाइन बसिराख्नु भएको छ बिचरा अरूहरू त होइन। मैले चाहिँ लाइनमा बसी मेरो सामानहरू मात्रै तल मन्दिरमा उयो गरेर देखाएर ल्याउने भनेर भनेँ। अनि त्यही भएर चाहिँ सजिलो भयो, नभए त म पनि लाइनमा बस्नु पर्थ्यो होला। बिहान 8 बजी पुगेको मान्छे बेलुका 5 बजी पनि मेरो पालो आउँदैन थियो होला, किनकि उहाँहरू चाहिँ यहाँ बोकाहरू पनि लिएर जानु, उहाँहरू चाहिँ अनि बेलुका 1 बजीदेखि बस्दा पनि लाइन यत्तिकै छ भनेर भन्दै हुनुहुन्थ्यो। अनि बोका यहाँ चाहिँ बोकाहरू भाकल गरेर काट्नु हुँदो रहेछ। अनि यहाँ के भन्छ बोका अनि कुखुराहरू पनि भाकल गरेर काट्नु हुँदो रहेछ। अनि कसैले कुखुरा बोकिराख्नु भएको छ, कसैले बोका लिएर आइराख्नु भएको छ होइन। मैले त त्यस्तो भाकलहरू मेरो त केही पनि थिएन, मैले त गाडीको पूजा गर्नु मात्रै जानुपर्ने थियो। अनि गाडीको पूजा गर्नलाई गएको थिएँ। अनि गाडीको पूजा गर्न पनि बाजेलाई खोजेर ल्याएर सुरु भइसक्यो। गाडीको पूजा गर्न पनि गर्दैछु मैले, गाडीको पूजा सुरु भयो। अब बाजेले मलाई बोलाउनुहुन्छ, अनि म चाहिँ त्यहाँ गाडीको पूजा गर्नलाई रेडी, यतापट्टि भिडियो गर्दै थिएँ नि त। भिडियो चाहिँ मैले सुमीलाई गर्न दिएर, अनि सुमी गाडीको पूजा गर्छु म, तिमीले चाहिँ भिडियो राम्रो बनाइदेऊ है भनेर। अनि अब सुमीलाई मैले मोबाइल दिएर चाहिँ म गाडीको पूजा गर्नको लागि बाजेसँग गएँ। अब गाडीको पूजा गर्नको लागि म रेडी भएर चाहिँ बसिरहेको छु त्यहाँ। अनि बाजेले मलाई हात धुनु पहिले भन्नुभयो, अनि हात धोएँ। हात धोइसकेपछि उहाँले अब धुपबाती बालेर दिनुभयो। धुपबाती सल्काएर चाहिँ अब भएभरको के भन्छन् देउदेउता अनि आफ्नो कुल देउता सबैलाई सम्झेर चाहिँ गाडीलाई, गाडी राम्रो होस्, गाडीले के भन्छ गाडीको एक्सिडेन्टहरू नहोस्, त्यो चाँडो नबिग्रोस् भनेर चाहिँ उहाँले चाहिँ हजुरले सम्झिनु मनमा नै भनेर भन्नुभयो। अनि त्यस पछाडि मैले पूजा सुरु गरेँ। पूजा सुरु गरिसकेपछि अनि उहाँले बाजेले चाहिँ अब पूजा गर्नको लागि चाहिँ सबैतिर गर्नुपर्दो रहेछ। मैले अब चार पाङ्ग्रे पूजा चाहिँ फर्स्ट टाइम गरेको नि त, बाइकको स्कुटीहरूको त पूजा गरिराखेको थिएँ पहिलादेखि नै। अनि अब चार पाङ्ग्रेको पूजा चाहिँ गरेको थिएन। अनि जुन जुन अब इन्जिनहरूलाई पूजा गर्नुपर्ने रहेछ होइन, सबैतिर पूजा गर्नुपर्ने रहेछ। अनि पूजा गरिसकेपछि अनि त्यस पछाडि फेरि अनि यो के भन्छ यो चार पाङ्ग्रामा होइन, अनि पाङ्ग्रा पाङ्ग्रामा पनि गर्नु पर्दो रहेछ। अनि त्यस पछाडि मैले फर्स्ट पाङ्ग्रामा गरेँ, सेकेन्डमा गरेँ, थर्डमा गरेँ, फोर्थमा गरेँ। अनि फोर्थमा गरिसकेपछि घुमी घुमी पूजा गर्ने। अनि बाजेले पूजा गर्नको लागि चाहिँ उहाँले रेडी रेडी हुनुहुन्छ भनेर भन्नुभयो। अनि रेडी छु भनेर भने। अनि पूजा गर्दा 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 धेरै टाइम लाग्यो पूजा गर्न पनि। बारेर बाजेले अब पुरोहितले चाहिँ अब पुरोहित अब उहाँले जो पुरोहित पढ्नु हुँदो रहेछ। अनि पुरोहित पढेर कस्तो मजाले उहाँले चाहिँ पूजाको लागि चाहिँ उहाँले भन्नुभयो। अनि मैले पूजा गर्न सुरु गर्दैछु गाइज। सबैजनाले हेरिदिनु होला पूजा गरेको चाहिँ। अनि पूजा गर्दै म चाहिँ होइन बसिरहेको छु गाइज। हेर्नुहोस् है यहाँनिर मलाई नि हाँस उठ्दै थियो कि। अनि बाजेले यहाँ यहाँ पूजा गर्नुपर्छ भन्नुभयो, यहाँ यहाँ पूजा गर्नु भन्नुभयो। अनि यसरी नै बाजेले भनेअनुसारले पूजा गर्दै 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 गएँ। अनि स्वस्तिको चिन्ह बनाउनु भएको रातो कलर रहेछ, अनि येल्लो कलर चाहिँ कम्ती रहेछ, पूजा गर्दा गर्दै सकिहाल्यो। रातो कलरको रातो गाडीमा स्वस्ति बनाएको केही देखेको छैन क्या।
अनि अहिले चाहिँ पूजा गर्नको लागि चाहिँ पूजा गरिरहेको छु है गाइजहरू। अनि अब नरिवल फुटाउने बेला भइरहेछ। पूजा गरेर नरिवल फुटाउनको लागि नरिवललाई पूजा गर्नुपर्दो रहेछ पहिला। यो चाहिँ गणेशको प्रतीक भनिन्छ। अनि यो नरिवल फुटाउनुको लागि चाहिँ म पूजाको लागि रेडी भएर बसिरहेको छु। र बाजेले चाहिँ नरिवल चाहिँ छोरी मान्छेले फुटाउनु हुँदैन, छोरा मान्छेले नै फुटाउनु पर्छ भन्नुभयो। अनि छोरा मान्छे फुटाउने मान्छे नभएर मैले चाहिँ बाजेले हजुरले नै फुटाइदिनु नि त भनेर भने। अनि पूजा गरिसकेपछि बाजेले नरिवल फुटाइदिनु भयो। बाजेले चाहिँ अब पुरोहित पढ्दै हुनुहुन्छ नि त अहिले चाहिँ। अनि एकछिन अब सुमीलाई चाहिँ यो अनुहार चाहिँ अगाडि पनि देखाउँदा पछाडिबाट मात्रै भयो भनेर मैले जिस्काएको थिएँ, उसले चाहिँ अगाडिबाट पनि देखाइदिएछ। अब यहाँको पूजा पुरोहित पढ्दै हुनुहुन्छ। अनि पुरोहित उहाँले पढिसकेपछि चाहिँ उहाँले चाहिँ अझै पढ्दै हुनुहुन्छ भनौँ न, पढिराख्नु भएको छ। अनि गाडी चाहिँ यता फनफनी घुमाएर देखाउँदैछ सुमीले चाहिँ। सुमी आफू कुनै पनि भुट्यो देखेछ गाडीमा। अनि बाजेले आफै नरिवल फुटाइदिनु भयो। बाजेले नरिवल फुटाएर चाहिँ मेरो गाडीमा वरिपरि नरिवल छर्किदिनु भयो। अनि गाडीको पूजा पनि अब चाहिँ उहाँले नरिवल फुटाएर चाहिँ छर्किसकेपछि चाहिँ अब धेरै बेर लाग्दैन, पूजा सकेर समाप्त।